सर्वप्रथम भारत भ्रमणबारे केही कुराहरू राख्न चाहन्छु। भारतका महामहिम विदेश मन्त्री डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणमा 2081 भदौ 2 देखि 6 तदनुसार 18 देखि 22 अगस्त 2024मा मैले भारत भ्रमण औपचारिक भ्रमण गरेको थिएँ र त्यो भ्रमणको क्रममा 19 अगस्तका दिन मलाई भारतका प्रधानमन्त्री श्री नरेन्द्र_मोदीसँग नयाँ दिल्लीमा शिष्टाचार भेट गर्ने अवसर प्राप्त भएको थियो। सो भेटमा नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउन तथा आपसी हित विषयमा विद्यमान सहकार्य विस्तार गर्ने सम्बन्धमा उहाँसँग मेरो छलफलहरू भएको थियो र त्यही अवसरमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतको प्रधानमन्त्री श्री नरेन्द्र_मोदीज्यूलाई व्यक्त गर्नुभएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपालको राजकीय भ्रमणका लागि उहाँले दिनुभएको निमन्त्रणा पनि मैले औपचारिक रूपमा हस्तान्तरण गरेँ र त्यसको चाहिँ सहर्ष उहाँले स्वीकार गरेर आफ्नो टिमलाई चाहिँ भ्रमणको एउटा टाइम मिलाउनु भन्ने कुरा चाहिँ त्यही बेलामा आदेश गर्नुभएको पनि थियो। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री डाक्टर जयशङ्कर र मेरो बीच द्विपक्षीय भेटवार्ता भएको थियो र सो अवसरमा नेपाल र भारतका बीच व्यापार तथा पारवहनका क्षेत्रमा सहयोग बढाउने, ऊर्जाको क्षेत्रमा खास गरी नेपालबाट भारतमा निकासी हुने विद्युतको मात्रा बढाउँदै लैजाने, सीमापार कनेक्टिभिटी विस्तार गर्ने, नेपालमा भारतको लगानी प्रवर्धन गर्ने, नेपालका लागि थप हवाई प्रवेश मार्ग उपलब्ध गराउने आवश्यक छलफल अगाडि बढाउनलाई आवश्यक छलफल अगाडि बढाउने, बाढी तथा डुबान समस्या समाधानका लागि सम्बन्ध संयन्त्र परिचालन गर्ने, पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाका लागि प्राथमिकताका साथ अघि बढाउने, खेलकुद का क्षेत्रमा खास गरेर नेपालको क्रिकेटको विकासको लागि खेलाडीहरूको क्षमता अभिवृद्धि तथा धनगढीको फाप्ला क्रिकेट स्टेडियमको निर्माणका लागि कार्य गर्ने, सीमा पूर्वाधारको निर्माण तथा विस्तारका सहकार्य गर्ने लगायतका नेपाल भारत सम्बन्धी समग्र पक्षमा छलफल भएको थियो। र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु कि यो छलफल लगत्तै एउटा चाहिँ त्यही दिनै भारतले हामीसँग अलमोस्ट 300 मेगावाट बढी बिजुली उहाँहरूले खरिद गर्न थाल्नुभयो र त्यो बारेमा भारतका परराष्ट्र मन्त्रीले ट्विट पनि गर्नुभयो। यो चाहिँ हाम्रो दुई देशको बिचको एउटा नयाँ आयाम हो दौत्य सम्बन्ध र ट्रेडको भनेर। र त्यसको लगत्तै हामी यहाँ आएपछि चाहिँ यो जोइन्ट कमिसन अन इनन्डेसन को चाहिँ यो 7वटा ठाउँमा यो के अरे पर्यवेक्षण गर्ने, त्यो गएर हेर्ने र इनन्डेसन बारेमा के गर्न सकिन्छ भनेर कुराहरू राख्ने पनि एउटा तालिका उहाँहरूले पठाइसक्नु भएको छ। र त्यस्तै गरेर ट्रेड सम्बन्धी चाहिँ अब अक्टोबरको फर्स्ट विकमा एउटा ट्रेड सम्बन्धी उहाँहरूको मिटिङ राख्ने पनि कुरा चाहिँ अगाडि बढिसकेको छ। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्छ र दुई मुलुकबीच रहेको मैत्रीपूर्ण सहयोगात्मक बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभको आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु। त्यसको अतिरिक्त भ्रमणकोले आगामी दिनमा उच्च स्तर विभिन्न तहमा सम्पर्क विस्तार गर्नका साथै द्विपक्षीय संयन्त्रहरू समेत का माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन समेत गरेको छ। यो चाहिँ अब यो भारत भ्रमण सम्बन्धमा भयो र यसले चाहिँ हामीले जति पनि इस्युज उठाउनु पर्ने थियो सबै इस्युज चाहिँ हामीले उठाएका छौँ। र अब यो दोस्रो इस्यु जुन तपाईँले राजदूतको बारेमा यहाँ कुराहरू उठेको बारेमा चाहिँ म यहाँहरूलाई त्यो बारे पनि केही कुराहरू राख्न गइरहेको छु। नेपाल सरकारले मुख्यतः राष्ट्रको हितको संरक्षण र प्रवर्धनको लागि नेपालको परराष्ट्र नीति अनुरूप अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिलाई सञ्चालन गर्दै आएको छ। नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार नेपालको हित सुनिश्चित हुने गरी अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने गरिएको छ। मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी विदेशस्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा यो सरकार प्रतिबद्ध छ। नेपालको संविधान धारा 282 अनुरूप राजदूत नियुक्त गर्ने तथा सोका लागि राजदूत नियुक्ति सम्बन्धमा निर्देशिका 2075 को दफा 8 को ग बमोजिम राजदूतहरूको सिफारिस गर्ने व्यवस्था प्रचलनमा रहेको छ। संविधानको मर्म र राजदूत नियुक्ति सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार अधिकतम रूपले प्रयासरत छ र रहनेछ। राजदूतको नियुक्ति राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूत परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको छ। सेवा बाहिरबाट नियुक्त हुनेका लागि सिफारिस गर्दा विभिन्न क्षेत्रको दक्षता र अनुभवलाई राष्ट्रहितको निमित्त अधिकतम उपयोग गरेर सिफारिस गरिएको कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु र उहाँहरूको सुनवाई पनि सुरु भइसकेको छ र धेरैजनाले आफ्नो प्रस्तुतिहरू पनि त्यहाँ राखिसकेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।